दिगम्बर महादेव र उहाँले धारण गर्ने त्रिशूल डमरुको चेरोफेरोमा हामी कुरा गरिरहेका छौँ। इच्छा शक्ति, इच्छालाई शक्ति बनाउन सकिन्छ। शक्ति नबनेसम्म इच्छा समस्या बन्छ। पुनः एकपल्ट, इच्छालाई शक्ति बनाउन सकिन्छ, बनाउनै पर्छ। यदि इच्छा शक्ति बनेन भने इच्छा समस्या बनिन्छ। त्यसकारण बुद्धको मुखारविन्दबाट निसृत वचन कि सम्पूर्ण दुःखको एउटै कारण हुन्छ, अनावश्यक इच्छाहरू। इच्छा, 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 इच्छा पुरा नहुँदा पनि समस्या, पुरा हुन्छ अर्को समस्या, किनकि इच्छाको अन्त्य हुँदैन। त्यसकारण इच्छा समस्या पनि हुन सक्छ, इच्छा शक्ति पनि हुन सक्छ। समस्या कहिले हुन्छ त भन्नाले जब इच्छा अनन्त भइदिन्छ, धेरै भइदिन्छ। जति बढी इच्छा त्यति बढी समस्या। अनि यही इच्छा शक्ति कहिले बनिदिन्छ त? जुन बेला इच्छाको मात्रा कम हुँदै जान्छ। दुईवटा इच्छा भए काफी छ मान्छेको लागि शक्ति बन्नको लागि। एउटा सम्पत्तिको इच्छा राख्नुहोस्, किनकि संसारमा बाँच्नलाई सम्पत्ति चाहिन्छ। अर्को इच्छा शान्तिको राख्नुहोस्, किनकि अन्तर जगतमा शान्ति बाहेक अरू केही पनि काम लाग्दैन। र यो दुईवटा इच्छामा यदि तपाईँको जीवन केन्द्रीभूत रह्यो भने समस्या सर्लक्कै घट्छ। सम्पत्तिको सन्दर्भमा एउटा समस्या छ, त्यो के त भन्नाले कसरी बनाउने सम्पत्ति, त्यसको पनि जवाफ दिइसकेँ। जुन चिजमा तपाईँलाई मन लाग्छ त्यो चिजको ट्रेनिङ लिनुहोस्, त्यसको व्यवसाय गर्नुहोस्। यदि व्यवसाय गर्ने ट्रेनिङ लिने पैसा छैन भने जुन चिज तपाईँलाई मन लाग्छ त्यो ठाउँमा गएर काम गर्नुहोस्। सुनमा रहर छ भने सुन दोकानमा काम गर्नुहोस्, कम्प्युटरमा रहर छ भने कम्प्युटर दोकानमा काम गर्नुहोस्। तर एउटा सपना बनाएर, सपना के त? एक दिन म यो व्यवसायको शिखरमा पुग्छु। बस बाहिरको लागि सम्पत्ति। अनि यहाँ बुझ्नुपर्ने कुरा फेरि सम्पत्तिको पछि लाग्ने मान्छेहरू जहिले पनि पीडित रहन्छन्, नपाउँदा पनि पाउँदा पनि। सम्पत्तिको पछाडि लाग्ने होइन, खुसीको पछाडि लाग्ने। जुन काम गर्दा म खुसी हुन्छु, गर्ने त्यही काम हो। त्यो काम गरेपछि सम्पत्ति मेरो पछि लाग्छ, म सम्पत्तिको पछि लाग्नु पर्दैन। सम्पत्तिकै पछि पछि लाग्यो भने साधनामा मन लाग्दैन। याद राख्नुहोस्, सम्पत्तिकै पछि पछि लाग्ने मान्छेहरूलाई साधनामा मन लाग्दैन। त्यसकारण साधनामा मन लगाउनको लागि सम्पत्तिको पछि लाग्नु भएन। तर सम्पत्ति नभई नहुने कुरा भएको कारणले गर्दा सम्पत्ति बनाउनको लागि जुन चिजमा आनन्द आउँछ त्यही चिजमा काम गर्नुहोस्, त्यहाँबाट सम्पत्तिले तपाईँलाई पछ्याउँछ। सिम्पल। सो इच्छा समस्या नबनाई शक्ति बनाउनुपर्छ। शक्ति बनाउनको लागि इच्छालाई कम गर्नुपर्छ। एउटै इच्छा के त? भित्र शान्ति, बाहिर सम्पत्ति। पहिलो च्याप्टर। दोस्रो च्याप्टर ज्ञान शक्ति। ज्ञान पनि शक्ति पनि बन्न सक्छ, समस्या पनि बन्न सक्छ। कस्तो ज्ञान शक्ति बन्छ, कस्तो ज्ञान समस्या बन्छ, this is the question. पुनः एकपल्ट, जसरी इच्छा शक्ति पनि बन्छ, घट्यो भने समस्या पनि बन्छ, बढ्यो भने, त्यस्तै ज्ञान पनि समस्या पनि बन्न सक्छ, शक्ति पनि बन्न सक्छ। कुन बेला ज्ञान समस्या बन्छ? ज्ञान त हामीले स्कुलदेखि शिक्षाको नाउँमा प्राप्त गर्दै आएको हो। कलेजमा, विश्वविद्यालयमा ज्ञानै त प्राप्त गर्ने हो। श्रुतमय प्रज्ञा, सुनेर आउने ज्ञान। ज्ञान समस्या त्यो बेला बन्छ जुन बेला प्राप्त गरिएका ज्ञानलाई अभ्यासमा ल्याइँदैन, त्यो बेला ज्ञान आफै समस्या बन्छ। जति जति ज्ञान बढ्दै जान्छ त्यति त्यति अहङ्कार चढ्दै जान्छ मान्छेको। पुनः यसलाई याद गर्नुहोस्, जति जति ज्ञान बढ्दै जान्छ, यो तथाकथित ज्ञान, त्यति त्यति अहङ्कार चढ्दै जान्छ मान्छेको। धेरै पढे लेखेका मान्छेले कम पढेकालाई मान्छे गन्दैनन् कति केसमा, कति अवस्थामा। अनि ज्ञान फेरि शिक्षाबाट आउने ज्ञान मात्र होइन, धर्मशास्त्र अध्यात्मको कुरा पनि जान्ने बुझ्ने मान्छेहरूले अरूलाई मान्छे नगन्ने प्रष्ट देखिन्छ। यो कुरा कहाँ प्रष्ट हुन्छ भने कुरानलाई पढ्दै कण्ठस्थ गर्ने मान्छेहरूको अहङ्कार यति चढ्छ कि कुरान बाहेक अरू सबै गलत भन्ने अर्थ हुन्छ।
बाइबललाई कण्ठस्थ गर्ने मान्छेहरू, ज्ञान त बाइबलबाट प्राप्त भएको हो, तर बाइबल समातेपछि अरू सबै चाहिँ उनको लागि गलत भइदिन्छ। गीता समातेपछि फेरि उनको लागि अरू गलत भइदिन्छ। त्यसकारण ज्ञान समस्या, महासमस्या बन्न सक्छ। उपनिषदमा एउटा अद्भुत वचन छ, अज्ञानीहरू नर्कमा जान्छन्। कहाँ जान्छन् रे? एकछिन पज लिएँ। ज्ञानीहरू महानर्कमा जान्छन्। अनि विकास आनन्द हाँस्दैन। अज्ञानीहरू डेफिनेटली नर्कमा जान्छन् भनाइको मतलब उनीहरू बहुत पीडित हुन्छन्, त्योभन्दा बेसी पीडित ज्ञानीहरू हुन्छन्। त्यसकारण ज्ञान समस्या, महासमस्या बनिदिन्छ यदि त्यो ज्ञानलाई अभ्यासमा उतारिएन भने। फल नलागेका रुखहरू बहुत अकडेर बस्छन्, तर फल लागेका रुखहरू नुहिन जान्दछन्। ज्ञान पनि त्यस्तै, ज्ञान पनि त्यस्तै। अभ्यासमा ज्ञान ल्याइएन भने अहङ्कार बढ्छ र यो अहङ्कारको परिणाम एक आपसको प्रेम ध्वस्त हुन्छ। एउटा समूहले कुरान समाउने समूहले गीता समाउने समूहलाई मान्छे गन्दैन, यिनीहरू काफिर नास्तिकहरू जान्दै जान्दैन, यस्तै भन्छ। किन नाच्ने? त्यसकारण अज्ञानीहरू त नर्क जान्छन् जान्छन्, यी ज्ञानी भनाउँदाहरू महानर्क जान्छन्। त्यसकारण यो वेद पढ्नेहरू, कुरान पढ्नेहरू, बाइबल पढ्नेहरू नर्कमा भेटौँला। महानर्कमा भेट्नलाई आफू पनि जानु पर्यो फेरि। यिनीहरूलाई धरतीमा त एक ठाउँमा भेट्न सक्दैन। मुसलमानलाई मस्जिदमा भेट्नुपर्ने हुन्छ, क्रिस्चियनलाई चर्चमा भेट्नुपर्ने हुन्छ, हिन्दूलाई मन्दिरमा भेट्नुपर्ने हुन्छ। तर एक दिन यिनीहरू सबैलाई महानर्कमा भेटिन्छ। एकमुष्ट। किन? किनभने यिनीहरूले ज्ञानलाई अभ्यासमा ल्याएनन्। पढे, पढेको कुरा अरूलाई सुनाए, आफू जस्तै एकाङ्गी एकपक्षीय अरूलाई पनि बनाइदिए। एकाङ्गी ज्ञान भनेको ज्ञान हुँदैन, रोग हुन्छ। मै ठिक त गलत, यसले प्रेमलाई ध्वस्त पारिदिन्छ। र जहाँ प्रेम हुँदैन त्यही ठाउँको नाम त नर्क हो। जुन हृदयमा प्रेम हुँदैन त्यो हृदय त नर्क हुन्छ भाइ। त्यसैले जिजसले भन्नुभएको छ नि, love is God or God is love. तिमीले भगवान खोज्नै पर्दैन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने, मानिसको काँधमा चढी कुन देवपुरीमा जाने। अतः बाँच्नलाई चाहिने सबभन्दा ठुलो कुरा त प्रेम हो, किनकि प्रेम रस हो। अनि जुन दिनमा यो प्रेमको रस कम हुँदै जान्छ, बाँच्ने इच्छा मान्छेको कम हुँदै जान्छ। तपाईँले रक्सी आएको देख्नु भएको छ नि, आफू पनि होला फेरि। तपाईँले ड्रग एडिक्टहरू देख्नु भएको छ नि जताततै संसारभरि। यी ड्रग एडिक्ट्सहरू, यी रक्सियाहरू, यी जड्याहरू कहाँबाट उत्पत्ति हुन्छन्? जुन हृदयमा प्रेमको कम हुन्छ त्यहाँ रक्सीको बास धेरै हुन्छ। जुन हृदयमा प्रेमको कम हुन्छ त्यहाँ ड्रगको आवश्यकता पर्छ। जहाँ प्रेम हुन्छ त्यहाँ ड्रगको आवश्यकता पर्दैन। जहाँ प्रेम हुन्छ त्यहाँ रक्सीको आवश्यकता पर्दैन। जहाँ प्रेम हुन्छ त्यहाँ डिप्रेसन असम्भव हुन्छ, एङ्जाइटी असम्भव हुन्छ। यो डिप्रेसन, यो एङ्जाइटी, यो आत्महत्या, यो समाजका संसारका सबै विसङ्गतिको कारण के हो त? प्रेमको अभाव। ड्रग्स लिन्छन् मान्छेहरू किन भन्नाले प्रेम सुक्दै गयो। किनकि त्यो ड्रग पनि शरीरभित्र छिरेर आनन्दानुभूति त दिने हो, डोपामाइनलाई त रिलिज गर्ने हो। डोपामाइन भनेर यहाँ सालाखाला त्यसरी भन्छन्, डोपामाइन। तपाईँ ड्रग लिइसकेपछि त्यो डोपामाइन जसले तपाईँलाई एक्साइट गर्छ अनि नपाएपछि बहुत पीडित हुन्छ। एडिक्सन, त्यो कम्प्युटरको एडिक्सन हुन्छ, कति मान्छेलाई गेम एडिक्सन हुन्छ, सबैतिर एडिक्सन हुनसक्छ। त्यो एडिक्सन हुनु, एडिक्टेड हुनु, बच्चा बच्चीहरूदेखि लिएर हामी ठुला मान्छेहरू पनि एडिक्टेड हुनु, व्यसनी हुनु भनेकै के हो त भने त्यो जुन चिजमा तपाईँ एडिक्ट टाँसिएको हुन्छ, मोहित हुन्छ, त्यो चिजले एउटा चिज निकालिदिन्छ दिमागबाट, डोपामिन भन्ने केमिकल। बहुत एक्साइटिङ केमिकल हो। बच्चाहरू चाहिँ गेम खेल्दा गरिरहेको देख्छौँ नि हामीहरू, एक्साइटेड भइरहेको हुन्छ नि, त्यो एक्साइटेड। केटाहरू प्रेममा पनि एक्साइटेड हुन्छ। That's dopamine. केवल यो डोपामिन रिलिज हुने हो, ड्रगले पनि त्यही रिलिज गराइदिने हो। त्यसकारण जब मान्छेको हृदयमा प्रेमको बास हुँदैन, त्यो बेला डोपामिनलाई रिलिज गराउनको लागि, निकाल्नको लागि जे पनि गर्न सक्छ। ड्रग्स लिन सक्छ, रक्सी खान सक्छ, गेममा झुमिन सक्छ, जे पनि गर्न सक्छ। त्यसैले प्रेम त्यो चिज हो। अनि यहाँ मैले प्रेम भन्दा तपाईँहरूको दिमागमा रोमान्स आइरहेको होला। रोमान्स भनेको केटा र केटीको बिचमा हुने रोमान्स, त्यो रोमान्स पनि प्रेमको एउटा पार्ट त हो। तर प्रेम भनेको सबै चिजप्रतिको प्रेम। I love talking, this is love. म बोल्छु नि, I love talking, त्यसकारण त बोल्छु। I love dancing के। So love can be anything, anything can be love. I love listening, I love meditating, love can be anything. अनि जुन दिनमा I don't love anything भयो भने you are the depressive person or you are the डिप्रेसनको patient. त्यो डिप्रेसनको पेसेन्टलाई मात्रै केही चिजमा लभ हुँदैन, त्यसकारण त ऊ डिप्रेसनमा। सो फेरि पनि दिल खोलेर बुझ्नुपर्ने कुरा, ज्ञान समस्या होइन, महासमस्या बन्न सक्छ। कुन बेला? जब मैले सुनेको जानेको ज्ञानलाई अभ्यासमा ल्याइँदैन। त्यो अभ्यासमा ल्याएन भने अहङ्कार चढ्छ, अहङ्कारले युद्ध गराउँछ। अनि जहाँ युद्ध हुन्छ त्यहाँ प्रेम हुँदैन, प्रेम नभएपछि नफरत हुन्छ। त्यो नफरतको बिचमा स्वास्थ्य, शान्ति, आनन्द, उत्सव पलाउँदैन जिन्दगीमा। स्वास्थ्य, शान्ति, आनन्द, यो सबै कुरा पलाउने एउटै ठाउँ छ, प्रेम। When you love something, I love, even I love shooting, I love playing. त्यसकारण यो धरतीमा हामीलाई चलायमान गर्ने, हामी कति चलायमान हुन्छौँ भन्ने कुरा हाम्रो प्रेम कति छ हामीले गरेको काममा, त्यसले हामीलाई चलायमान। स्टिभ जब्सको त्यो डायलगलाई फेरि याद गर्नुहोस्, do what you love or love what you do. Do what you love. तिमीलाई जे चिज मनपर्छ त्यसैलाई पछ्याउ, पैसा आए पनि नआए, अथवा तिमीले जे कुरा पछ्याइरहेका छौ त्यसैलाई प्रेम बनाऊ। किनकि प्रेम बनेन भने तिम्रो प्रगति हुँदैन, तिमी टाइम वेस्ट गर्नेछौ। अतः ज्ञान मैले सुने, श्रुतमय प्रज्ञा त भयो। यो ज्ञान मैले अभ्यासमा जोडेन भने म महानर्कमा जान तयारी गरिरहेको छु भनेको छ। मैले ज्ञानलाई अभ्यासमा जोडेन भने यो ज्ञानसँगै म महानर्कमा जान्छु। त्यसकारण तपाईँले देखिरहनु भएको होला, जति मान्छेले सिक्छन्, गुरुका कुरा सुन्छन्, शास्त्र पढ्छन्, साहित्य पढ्छन्, त्यति ऊ अरूलाई मान्छे गन्न छोड्छन्, उसको प्रेम कम हुँदै जान्छ। आफ्नो समूह बाहेक अरूलाई मान्छे गन्दैनन्। अहिले पनि एउटा गुरु हुन्छ, त्यसको सेरफेरमा समुदाय हुन्छ, अनि अरू गुरुहरूलाई, अरू समुदायलाई मान्छे गन्न छोडिदिन्छ। यो सबैले गरिरहेको थिएन, किनभने ज्ञान पचेन क्या, नपचेको ज्ञान। जब ज्ञान अभ्यासमा उतारिन्छ तब मात्रै त्यो ज्ञानले तपाईलाई रूपान्तरित गर्छ। ज्ञान अभ्यासमा उत्रिएपछि मात्रै रूपान्तरित गर्छ। त्यसकारण यहाँ त्रिशूलमा तीनवटा कुरा छ नि, इच्छा शक्ति, इच्छालाई घटाउने, दुईवटा इच्छामा सीमित पार्दैन, अनि त्यसपछि ज्ञान शक्ति, त्यो ज्ञानलाई मैले जानेको कुरालाई शक्ति बनाउनको लागि के गर्नु पर्यो? त्यसलाई अभ्यासमा ल्याउनु पर्यो। त्यो भनेको कर्म शक्ति, कर्म, एक्सन, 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 एक्सन। कर्मैले मात्रै, एक्सनैले मात्रै मेरो ज्ञान के भन्छ? शक्ति भन्छ। एकचोटि ती महाज्ञानीहरूलाई, चाहे त्यो बुद्धको कुरा गरौँ या जिजसको कुरा गरौँ या मोहम्मदको कुरा गरौँ, यी सबै मान्छेहरू एउटा कालखण्डमा सिनबाट गायब भएका थिए। सिनबाट they became unseen. त्यो भनेको के त भने बुद्ध सिद्धार्थ गौतमको रूपमा दरबारमा थिए, 6 वर्ष त गायबै भयो, 6 वर्ष त जङ्गलमा, समाजमा छँदै थिएन, समाजको लागि त मरिसके। उनी 6 वर्षपछि बल्ल समाजमा देखा परे। अनि त्यो देखा पर्नु कुन बेला त भन्नाले जब उनले जानेको, पढेको, सुनेको ज्ञानलाई अभ्यासमा ल्याएर रूपान्तरित भए, त्यसपछि मात्रै उनी समाजमा देखा परे। त्यही कुरा जिजसको बारेमा पनि, जिजसको उमेर 33 वर्षको उमेरमा उनलाई सुली चढाइयो, 33 इयर्स। अनि जिजसको पनि झन्डै 10 वर्षको इतिहास, उनी कहाँ गए के गरे भन्ने कुरा अनुमान मात्रै छ, कहाँ गए नै थाहा छैन, गायब। कसैले कश्मीर गए, उनको देहावसान कश्मीरमै भएको हो, अहिले पनि उनलाई गाडेको त्यहाँ मजार छ, यानि क्रिस्चियनहरूको त गाड्ने चलन छ, मुसलमानको गाड्ने चलन छ, त्यो उनलाई गाडेको ठाउँ अहिले पनि छ भन्ने कतिपय इतिहासकारले जिजस जेरुसलममा होइन कश्मीरमा आएर बितेका थिए भन्ने पनि छ। कतिले जिजसले बुद्धिस्ट लामाहरूसँग तिब्बत पुगेर सिके भन्ने पनि छ। यी सबै अनुमानका कुरा। अब हिन्दूहरूले हिन्दू किसिमबाट व्याख्या गरिरहेको हुन्छ, मुसलमानले मुसलमान किसिमबाट व्याख्या गर्छन् यही कुरालाई। तर यथार्थ के हो त्यो इतिहासको पन्नामा छैन। उनी ग्याप छन् 10 वर्ष जति, कसै कसैले फेरि 3 वर्ष ग्याप पनि भन्छन्। अब जति वर्ष भयो, 3 होस् 10 होस्, तर एउटा फ्याक्ट तथ्य त के हो त भने उनी गायब हो। त्यो गायब भएको बेला समाजको लागि त उनी मरे बराबर थिए। त्यही कुरा मोहम्मद एउटा गुफामा गएर आफ्नै पारामा ध्यान गर्थे, चिन्तन गर्थे, प्रार्थना गर्थे, समाजमा गायब। अब यी 3 युग पुरुषको कुरा गरेँ मैले, मोहम्मद, जिजस र बुद्ध। तिनैको पछाडि दुनियाँको 5 प्रमुख धर्म मध्ये 3वटा धर्म त यही भए, जिजसबाट क्रिस्चियनिटी, मोहम्मदबाट हजरत मोहम्मदबाट इस्लाम र बुद्धबाट बौद्ध। तर यी सबै महापुरुष हुन अगाडि गायब भए, सिनबाट गायब। त्यो सिनबाट गायब हुँदा उनीहरूले गरे के त भन्नाले आफ्नो हिसाबले सत्यको खोज अनुसन्धान त्यही गरेका थिए। अर्थात् उनले सिकेका, जानेका, बुझेका सबै कुरालाई अभ्यासमा उतारेका थिए। त्यो अभ्यासमा उतारेका, हामीले त अभ्यासमा हामीले पनि उतार्छौँ, थोर थोरै उतार्छौँ। त्यसकारण हामीलाई ध्यानका ज्ञानका कुराहरू कहिले ठिक लाग्छ, कहिले गलत लाग्छ, कहिले गजब म जति ज्ञानी कोही छैन, अब सबै ठिक भयो भन्ने भ्रम हुन्छ हामीलाई बेला बेला। अब म क्लियर छु, अब मलाई केही चाहिँदैन हुन्छ। 2-4 दिनपछि खै जानेकै हो कि होइन भ्रम फेरि सुरु हुन्छ। अनि फेरि अर्कै चिज चाहिने हुन्छ फेरि उसलाई। जुन चिज फालिएका केही होइन भनेका कुरा पनि त्यो आनन्द आउँदा त उसले त्यही भन्छ। ध्यान गरिरहँदा तपाईँहरू सबैले महसुस गरेको होला, मलाई केही चाहिँदैन, यही ध्यानमा पुक्लुक्कै मर्न पाए धन्य हुन्छ भन्ने पनि लाग्छ बेला बेला। किनकि यति मस्ती आइरहेको हुन्छ, अब योभन्दा अगाडि जिन्दगी नै छैन, यति मस्ती त जिन्दगीमा कहिले भोगेकै छैन, त्यसकारण यहाँभन्दा एक कदम अगाडि पनि जिन्दगी छैन, यहीँ पुक्लुक्क मरे धन्य हुन्छ लाग्छ। त्यो त प्रेममा पनि लाग्छ। बहुत प्रेम हुँदाखेरि पनि तेरी कदमों में मिट जाने को जी चाहता है भनेर यो मजनुले लैलालाई बेला बेला भन्थे, लाग्छ क्या त्यो भ्रम हो। त्यसलाई साँच्चै रियालिटीमा उतार्नको लागि कर्मलाई शक्ति बनाउनु पर्यो। कर्मलाई शक्ति बनाउनलाई मैले जानेको ज्ञानलाई अभ्यासमा ल्याउने हो। अब यहाँनिर एउटा क्याच छ, समस्या छ। अचेल मोटिभेसनल जगतमा यसलाई के भनिन्छ? Come out of the comfort zone भनिन्छ कि। मान्छेहरूले धेरै कुरा सिकेको हुन्छ, यानि आध्यात्मिक कुरा मात्र होइन, भौतिक कुरा पनि, कलाका कुरा, विज्ञानका कुरा सबै सिकेका हुन्छन्। तर त्यो सबै सिक्नुको बावजुद पनि सबै मान्छेले पैसा कमाउँदैन, सबै मान्छे फेमस हुँदैन, सबै मान्छे महान बन्दैन। किन? किन भन्नाले तपाईँले सिकेको कुरा जति तपाईँले अभ्यासमा ल्याउनु भयो त्यति नै तपाईँ महान बन्दै जान्छ। अनि जति तपाईँले सिकेका कुरा डिभाइडेड हुन्छ, सिक्न यो पनि सिकेको, यो पनि सिकेको, यो पनि धेरै कुरा सिकिन्छ र त्यहाँ पनि अलिकति टाइम, त्यहाँ पनि अलिकति टाइम, त्यहाँ पनि अलिकति टाइम, त्यो अनुसार जति बढी तपाईँ डिभाइडेड हुन्छ त्यति तपाईँको साइज घट्दै जान्छ, कमजोर। संसारमा सबै मान्छे समान रूपमै जन्मिन्छन्, आँखा कान घाँटी सबै मिलाएर उस्तै उस्तै लिएर जन्मन्छन्, तर कोही मान्छे यस्तो हेर्नुपर्ने महान भइदिन्छन्, त्यही आँखा कान घाँटी नाक खुट्टा औँला आदि इत्यादि भएका मान्छे, हामी मध्येकै मान्छे। किन त भन्ने उनीहरूले सिकेको ज्ञानलाई अभ्यासमा ल्याउँछ क्या। हामीले सिकेको ज्ञानलाई अभ्यासमा ल्याउँदैनौँ। अनि डिस्ट्र्याक्सन के त? किन ल्याउँदैनौँ त हामीले? ल्याउनु त अवसर सबैलाई छ नि अभ्यासमा ल्याउने, तपाईँलाई कसले रोकेको छ र? त्यहाँनिर क्याच छ। त्यो क्याच के त? मनोरञ्जन। किनकि तपाईँले ज्ञानलाई अभ्यासमा ल्याउनलाई त त्यो ज्ञान रूपान्तरित नभएसम्म, ज्ञानबाट म रूपान्तरित नभएसम्म त बहुत गाह्रो हुन्छ। त्यसैलाई कम्फोर्ट जोन भनिन्छ क्या। त्यो मलाई मनोरञ्जन गर्दा रमाइलो हुन्छ, केही नगर्दा रमाइलै लाग्छ, तर केही गर्नु परेपछि दाँतबाट पसिना निस्कन्छ, हौ बहुत गाह्रो हुन्छ मलाई। म त्यो कम्फोर्ट जोनबाट बाहिर आउनै चाहँदैन। यो मैले आफैले बनाएको जाल हो, नत्र भने मलाई अवसर छ महापुरुष बन्न या अरबपति बन्न या राष्ट्रपति बन्न, जे बन्न पनि अवसर त सबैलाई समान छ हाम्रो युगमा। तर हामी बन्दैनौँ, अधिकांश मान्छे बन्दैन। किन बन्दैनन् भन्नाले उनीहरू मनोरञ्जनको जालोमा फस्दिन्छ। किनकि ज्ञानको अभ्यास गर्नलाई गाह्रो हुन्छ, टाइम चाहियो, कठोरता चाहियो, अनुशासन चाहियो। अनि त्यो टाइम, अनुशासन, कठोरता गाह्रो हुन्छ उसलाई। मनोरञ्जन तुरन्तै आनन्द आउँछ, ज्ञानले आनन्द आउनलाई त टाइम लाग्छ, मनोरञ्जनको आनन्द तुरन्तै आउँछ। एउटा क्याच यो हो, यो हामीले बनाएको क्याच, मनोरञ्जनसँग साटिदिन्छौँ। ज्ञानलाई केसँग साट्छौँ रे? मनोरञ्जनसँग। अब अर्को क्याच फेरि समाजको क्याच छ, फेरि तपाईँले आफ्नै जालोमा पनि फस्नुहुन्छ, तपाईँ आफ्नै जालो, त्यो भनेको मनोरञ्जनतिर लहसिन्छ मन। अर्को जालो छ फेरि सामाजिक बन्धन, संस्कार, संस्कृति, त्यसले पनि फसाउँछ तपाईँलाई। फेरि तैँले यो गर्नै पर्छ, हाम्रो धर्ममा यो गरिएको छ, हाम्रो समाजमा यो गर्नु हुँदैन, यही गर्नुपर्छ, यही खानुपर्छ, यही लाउनुपर्छ, यहीसँग बिहे गर्नुपर्छ, अथवा बिहे गर्नु हुँदैन, अथवा बिहे गर्नै पर्छ। My God, अब फेरि अर्को महाशत्रु तपाईँको संस्कृतिको नाउँमा हजारवटा बन्धन। यही कुरालाई जिन ज्याक रुसोले भनेका, man is born free but everywhere he is in chains. मान्छे स्वतन्त्र जन्मिन्छ, तर बिस्तारै उनले होस सम्हाल्न थालेपछि ऊ स्वतन्त्र होइन भन्ने बोध हुन्छ। ऊ हजारौँ बन्धनमा, man is born free but everywhere he is in chains. जताततै ऊ बन्धनमा छ। तपाईँलाई घाँटी समातेर स्कुल पठाइहाल्छ, तपाईँलाई घाँटी समातेर बिहे गराइहाल्छ, तपाईँलाई घाँटी समातेर सन्तान जन्माउन बाध्य पारिहाल्छ। सक्यो कुरा। पशुमा आयो। त्यसकारण एकजना विद्वानले के भनेका थिए भने, हामी सबै मान्छे त हौँ, किनकि मान्छेका दुई खुट्टा हुन्छन्, तर बिहे गरेपछि हामी पशु बन्छौँ। किन भन्नाले चार खुट्टा हुन्छ, उसको दुई मेरो दुई। अब पशु भएपछि कमजोर भयो। अझ त्यहाँ कहाँ रोकिन्छ तपाईँको समाज? उसले तपाईँलाई घाँटी न्याकेर जबरजस्ती तिम्रो बच्चा भएछ, तिम्रो बच्चा भएछ, अझै भएछ, कति भयो तिम्रो बिहे भएको, यस्तो डायलग दिई दिई बच्चा बनाउन बाध्य पारिदिन्छ तपाईँलाई। हो बा भनेर बच्चा जन्माउनुहुन्छ। अब तपाईँ मान्छेबाट पशु भएकोमा एक कदम त झरिसक्यो, अब बच्चा जन्माएपछि फेरि तपाईँ चाहिँ पशुबाट किरा बन्छ, फेरि किरा झनै कमजोर। किरा कसरी? पशुको चार खुट्टा हुन्छ, किराको छ खुट्टा हुन्छ। अब अर्को बच्चा, अर्को बच्चा, धेरै बच्चा भएपछि त सेन्टिपेड हुन्छ तपाईँ, खुट्टै खुट्टा खुट्टै खुट्टा। यो जम्मै सामाजिक बन्धन हो। समाजले तपाईँलाई महापुरुष भएको मन पराउँदैन, पोइन्ट टु बी नोटेड। उसलाई त आफ्नो समाज चलाउनु छ, हिन्दूलाई हिन्दू समाज चलाउनु छ, ब्राह्मणलाई ब्राह्मण समाजलाई जोगाउनु छ, क्षेत्रीलाई क्षेत्रीय समाज जोगाउनु छ, वैश्यलाई वैश्य समाज जोगाउनु छ, शूद्रलाई शूद्र समाज जोगाउनु छ। त्यो समाज जोगाउनुको लागि तपाईँलाई टुल बनाइदिन्छ, हतियार बनाइदिन्छ। They don't want you to be महापुरुष। है, हाम्रो विरोधमा एक शब्द निकाल्ने होइन, अरूको विरोध जति गरे पनि हुन्छ। बाहुन भएर बाहुनलाई विरोध गर्न पाइँदैन, बाहुन भएर चाहिँ अरूलाई जम्मैले विरोध गर्न पाइन्छ। शूद्र भएर शूद्रले अरूलाई विरोध जतिको पनि गर्न पाइन्छ, आफूलाई विरोध गर्नु हुँदैन। गर्व हुनुपर्छ नि भाइ, आफू जुन चिजमा जन्मिएको त्यसमा गर्व हुनुपर्छ। ल तपाईँलाई चाहिँ मुक्ति सिकाउने कि गर्व सिकाउने? गर्व भनेको त अहङ्कार हो, अहङ्कारले तपाईँलाई ध्वस्त बनाइदिन्छ, नष्ट बनाइदिन्छ। तर हामीलाई संस्कृतिको नाउँमा फेरि अहङ्कार सिकाइदिन्छ। See, man is born free but everywhere he is in chains. दुईवटा बन्धन। अनि यही कुरालाई बुझेर सम्भवतः सन्त कबीरले यसैलाई सङ्केत गरेर के भने, चल्ती चाकी देख के, जाँतो, जाँतोलाई सम्झनुहोस्, चल्ती चाकी देख के दिए कबीरा रोए, दुई पाटन के बीच में साबुत बचा न कोए। हो, जाँतो चलेको हेर्दा हेर्दै कबीरलाई रुन आयो अरे क्या। किन त भन्नाले त्यहाँ त्यो दुई पाटो, पाटन भनेको दुई पाटो हुन्छ नि तल र माथि, त्यो दुई पाटो त घुमिरहेको, एउटा पाटो घुमिरहेको हुन्छ, अनि माथिबाट हामी चाहिँ गहुँ हाल्छौँ या मकै हाल्छौँ, के के हाल्छौँ, त्यो हालेका सबै कुरा त्यहाँभित्र छिरेपछि निस्कँदाखेरि आफ्नो स्वरूप सबै फालेर धुलो पिठो भयो, सबै समान हो, सबै बाहुन समान, सबै वैश्य समान, सबै क्षेत्र समान, सबै शूद्र समान।
सबै नेपाली समान, सबै भारतीय समान समान, अनि महापुरुष खोइ नि त, सबै पाउडर, सबै धुलो, सबै पिठो। अनि यो धुलो पिठो भएपछि के हुन्छ? खाना पकाएर खानलाई काम लाग्छ। तर पिठो नभएको भए तपाईँ रोपिएर तपाईँको अर्को हजारौँ हजार फल उत्पादन गर्ने काम लाग्ने त्यो बिउलाई उनले धर्मको नाउँमा, संस्कृतिको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा, के के नाउँमा, के के नाउँमा त्यो जाँतोभित्र छिराइदिन्छ, निस्कँदा धुलो। तपाईँलाई जन्मैदेखि त तपाईँ बोका भएरै जन्मनु भयो हो, तर तपाईँलाई खसी पारिदिन्छ यिनीहरूले। We all are castrated bull. खसी पारिएका हामी भनेको, मान्छे भनेको समाजले खसी पारिएका, हाम्रा सारा सम्भावना यिनीहरूले खाइदिएको छ। म बिउ भइदिएको भए रुख बन्थेँ, रुख भएको भए हजारौँलाई छारी दिन्थेँ, फल दिन्थेँ, अनि यो फलबाट अर्को बिउ निकाल्थेँ, त्यसबाट म जङ्गल बनाउन सक्थेँ। मैले त एउटा बिउले सारा जङ्गल निर्माण गर्ने मेरो क्षमता थियो नि, तर त्यो दुई पाटनभित्र फसेर ठुलो पिठो भएपछि त्यसले जङ्गल निर्माण गर्दैन, आची निर्माण गर्छ, खाइदिन्छ अरूले, निकाल्दा आची मात्रै हुन्छ। अनि मान्छे आची नै त हो नि, गनाइरहेको छ क्या। अनि त्यही गनाएको कुरा ढाकछोप गर्नको लागि स्प्रे गर्नुपर्ने सबै चल्छ नि अचेल। We all are आची। किन आची त भन्नाले हाम्रो कारणले न छोराछोरी खुसी छन्, न आमा बाबा खुसी छन्, न साथीभाइ खुसी छन्। हाम्रो उपस्थितिले उनीहरूलाई पीडित बनाइरहेका हुन्छौँ, किनकि हामी स्वार्थी छौँ। हुनुपर्ने त के, हाम्रो उपस्थितिमा उनीहरू गदगद हुनुपर्ने नि। अरू मान्छे जसरी साना साना बच्चाहरू आमा बाबा देखेपछि बहुत खुसी हुन्छन्, पापा आउनुभयो, पापा बाबा मामा आउनुभयो, कति खुसी हुन्छन्, त्यति खुसी हुनुपर्ने नि। हामीले श्रीमतीलाई देखेर, श्रीमानलाई देखेर, दाइ भाइलाई देखेर देखेपछि बहुत गाह्रो हुन्छ। अब यसले के भन्ने होला, बाउ देखे कि बाउले अब के भन्ने होला, आमा देखे कि आमाले के डिमान्ड गर्ने होला, लोग्ने देखे कि यसले फेरि के कचकच गर्ने होला, स्वास्नीले फेरि आज के डिमान्ड गर्ने होला। हामी त भयभीत। कस्तो समाज बनायौँ हामीले कि मान्छेले मान्छे देख्दा त दङ्ग पर्नु पर्छ नि, हामी त कहाँ दङ्ग पर्छौँ, हामी त भयभीत। यो मोराले के भन्ने होला, फेरि डर छ। हामी गनाइसक्यौँ, हामी आची भइसक्यौँ। त्यसकारण ज्ञानीहरू अज्ञानीहरू नर्क जान्छन्, ज्ञानीहरू महानर्कमा जान्छन् भनेको समाज यस्तै बनाएको छ। सबैलाई तनाव छ अहिले समाज हेर्नुहोस् त, सबैलाई चिन्ता छ, सबैलाई पीडा छ, धन पनि छ, पीडा पनि छ, शिक्षा पनि छ, पीडा पनि छ, डिप्रेसन छ, एङ्जाइटी छ, आत्महत्या छ, डिभोर्स छ। यति विकृति कहाँबाट आयो? आची भएर त आएको। कहाँबाट जन्माएको? यदि हाम्रो संस्कृति ठिक भएको भए, हामीले पालना गरेको धर्म ठिक भएको भए, हामीले बाँचेको तरिका ठिक भएको भए, यो सबै विकृति र विसङ्गति कहाँबाट पैदा भयो? यसको मतलब समथिङ is रङ। हामी दुईवटा षड्यन्त्रमा फस्यौँ, एउटा मनोरञ्जनको षड्यन्त्रमा, जसको कारणले गर्दा हामीले हेर्ने कलाकारहरू अरबपति खरबपति हुने, हामीले हेर्ने क्रिकेटरहरू या फुटबलरहरू अरबपति खरबपति हुने, वर्ल्ड फेमस हुने, हामी जोकरको जोकरै। हाम्रो मनोरञ्जनको कारणले गर्दा केही मान्छेहरू अरबपति खरबपति हुने, हामी दरिद्र हुने। कोही मान्छे अरबपति खरबपति हुनु भनेको हामी दरिद्र हुनु हो, किनकि हाम्रो भागको पैसा उता गएको होइन, त्यो हाम्रो भागमा आउनुपर्ने पैसा थोरै मान्छेमा गएर जम्मा हुन गयो, किनकि हामी कम्फोर्ट जोनलाई खोजेर बाँचिरहेका छौँ। अनि अर्को यो तथाकथित संस्कृतिको नाउँमा, सो कम्फोर्ट जोनबाट come out of the comfort zone, यो सुविधाबाट बाहिर आउनु, यो सजिलोपनबाट बाहिर आउनु, अरूले के भन्ला भन्ने सवालबाट बाहिर आउनु, come out of comfort zone भनिन्छ नि। अन्डा, यदि चाहिँ अन्डालाई चाहिँ तपाईँ आफैले फोडेर, यो पन्छीले आफैले फोड्यो भने ऊ त पन्छी भएर उड्छ आकाशमा, अनि अरूले फोड्यो भने त आम्लेट बन्छ। हामीलाई त अरूले फोड्ने हो, हामी आफै फोड्दैनौँ आफै। स्वास्नीले फोड्छ, लोग्नेले फोड्छ, दाइले फोड्छ, भाइले फोड्छ, अरूले चलाइरहेको छ हामीलाई। धर्मले चलाइरहेको छ, संस्कृतिले चलाइरहेको छ, संस्कारले चलाइरहेको छ। यसैलाई त खलिल जिब्रानले चाहिँ बहुत जोरदार आवाजमा, बुलन्द आवाजमा के भने, हामी जिउँदाहरू जम्मै मुर्दाबाट सञ्चालित छन्। किनकि आज हामीले जे गर्नुपर्छ गर्नु हुँदैन भनेको त्यो मुर्दाले सिकाएका कुराहरू आज जिउँदोले त्यसलाई फलो गरिरहेको छ। छी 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 छी, मुर्दाबाट सञ्चालित यी जिउँदाहरू। त्यसकारण जिजस जस्ता मान्छे या बुद्ध जस्तो मान्छे या मोहम्मद जस्ता मान्छे यो समाजको पर्दाबाट स्वाट्टै बाहिर गए, किनकि यो गलत हो, यसले तपाईँलाई धुलो पिठो बनाउँछ। अनि कबीर रुँदैन र सारा सम्भावना ध्वस्त पारिदिन्छ। त्यसकारण ज्ञान, what ever it is, ज्ञानलाई अभ्यासमा ल्याएन भने तपाईँ महानर्कको तयारी गरिरहेको हुन्छ। अध्यात्ममा मात्र होइन, फेरि यो कुरा गरिरहँदा आधुनिक युगका तानसेन भनेर चिनिने मोहम्मद रफीको सानो बेलाको घटना याद आयो। उनी सानो बेला जुन गाउँमा जन्मेका हुर्केका थिए त्यहाँ एउटा फकिर आउने गर्थे र फकिरको काम चाहिँ माग्ने हो। अनि माग्दाखेरि ऊ गीत गाएर माग्थे, त्यो फकिरले गीत गाउँदै माग्थ्यो। अनि त्यो गीत गाएको सुनेर मोहम्मद रफी त सानो थियो त्यो बेला, उनलाई पनि यति मन लाग्थ्यो उनको गीत, आहा। अनि त्यो फकिर जहाँ जहाँ जान्छ त्यसको पछि पछि गीत गाउँदै जान्थे रफी, मोहम्मद रफी। त्यो फकिर जहाँ जहाँ जान्थे उनी पनि पछि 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 लाग्थे, गीत गाउँदै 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 गाउँदै। अनि उनले गीत गाएको घरमा यो मुसलमान समाजमा गीत साहित्य गाउनुलाई चाहिँ राम्रो मानिँदैन, किनकि यो आध्यात्मिक कुरा भएन भन्ने उनीहरूको बुझाइ छ, उनीहरूको सामाजिक बुझाइ त्यही छ, उनीहरूको सांस्कृतिक बुझाइ त्यही छ। त्यसकारण उनको बाउलाई साह्रै मन नपर्ने रफीले गीत गाएको। रफीलाई भने बहुत गीत गाउनु मन लाग्ने, जन्मजातै उनले ल्याएको म्युजिकल इन्टेलिजेन्स हो। अनि उनका दाजै, उनी आधुनिक मान्छे भएको कारणले गर्दा दाजैलाई के लाग्यो भन्नाले सङ्गीतको पनि आफ्नै भ्यालु हुन्छ, मेरो भाइलाई गाउन दिनुपर्छ भन्ने ढाडस उनले दिँदै रहे। अनि रफीले त्यसपछि पढाइ सढाइ सबै छोडिदिए, 2 क्लास पढे, गाउन मात्र गयो, पढाइ छोडिदिए, गाउन मात्र गयो। त्यो बेला त झन् उनका बाबा आमाहरू त आगो, किन भन्नाले पढाइ सढाइ छोडेर फेरि गाउन थाले। आज उनलाई तानसेन भनेर, आधुनिक युगको तानसेन, दि तानसेन भनेर चिनिन्छ, किनकि उनले जुन चिज चाहिँ जाने, गाउन जाने, त्यो गाउन जानेको ज्ञानलाई उनले अभ्यासमा उतारे। र त्यहाँनिर एउटा बुझ्नै पर्ने कुरा, त्यो सित्तैमा आएको अभ्यास होइन, कम्फोर्ट जोनबाट बाहिर आयो। उनको बाउआमाले भयङ्कर विरोध गर्दा गर्दै पनि गाइ नै रह्यो। अनि सबै बच्चाहरू स्कुल जान्थे, उनी स्कुल जान छोडेर अब उस्तादहरू कहाँ धाउन थाले। याद राख्नु, उनको दाजुको कारणले गर्दा जे मन पर्यो हो त्यसलाई अभ्यासमा लानको लागि उनी उस्तादहरू कहाँ जानु। त्यसकारण रफीले पढ्न त फर्मल एजुकेसन त पाएन, तर इन्फर्मल एजुकेसन ट्रेनिङको कारणले गर्दा रफी रफी बने। यही हो सिस्टम। तपाईँलाई जे मन लागेको छ, जुन चिजको लागि तपाईँ जन्मेको जस्तो लाग्छ, त्यो ज्ञानलाई, त्यो आध्यात्मिक होस् या भौतिक होस्, त्यसलाई ट्रेनिङमा लाने हो। यो फर्मल एजुकेसनले सहयोग गर्यो भने ठिकै हो त्यो पनि, किनकि साइन्स टेक्नोलोजीमा फर्मल एजुकेसन काम लाग्छ, तर कतिपय विधामा फर्मल एजुकेसन काम लाग्दैन। त्यस्तोमा एजुकेसनलाई, फर्मल एजुकेसनलाई फुट्ट फुटबल हानेर तपाईँले ट्रेनिङमा आफूलाई समर्पित गर्नु, त्यसलाई इन्फर्मल एजुकेसन तरिका त्यही हो। ज्ञानलाई, आध्यात्मिक ज्ञान होस्, भौतिक ज्ञान होस्, त्यो ज्ञानलाई बलिदान दिने हो सांस्कृतिक कुरालाई, परिवारले सिकाएका कुरालाई, समाजले सिकाएका कुरालाई। किनकि ठुलो कुरा प्राप्त गर्नु छ भने सानो सानो कुरा बलिदान दिनै पर्छ।